दर्शकवृन्द, यतिखेर हामी नेपाल प्रज्ञा प्रतिष्ठानको भवन कमलादीमा छौँ। कमलादीमा यतिखेर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र चलिरहेको छ। विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो जुन प्रतिवेदन, आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्नुभयो, सो प्रतिवेदन माथि सामूहिक छलफल भइरहेको छ। 25वटा समूह बनाएर छलफल भइरहेको छ र यो प्रतिवेदनका उप एउटा पूरक प्रतिवेदन भन्दा पनि हुन्छ, फरक मत भन्दा पनि हुन्छ, के हो त्यो पेशकर्ताले भन्नुहुनेछ। यतिखेर नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, अध्ययनशील नेता राम कार्की हुनुहुन्छ हामीसँग। कार्कीज्यू नमस्कार, स्वागत छ यहाँलाई लाइभमा। उठेरै कुरा गरौँ न।
हस्,
के हो पहिलो कुरा चाहिँ कन्फ्युजन भयो तपाईँको, यो पूरक हो अथवा फरक मत हो, के हो?
अब यस्तो हो, अध्यक्ष कामरेडको दस्तावेज मैले पढिसकेर अनि त्यसमा त्यसलाई रिफ्युट गर्ने ढङ्गले म अगाडि गएको भए त्यो फरक मत हुन्थ्यो। तर त्यो अध्यक्षको प्रस्ताव त भर्खर पढ्दैछौँ हामी, त्योभन्दा अगाडि नै मैले त्यो दस्तावेज तयार गरेको हो। त त्यसै हुनाले त्यो दुईटालाई तपाईँहरूले संयोजित गरेर हेर्न सक्नुहुन्छ, होइन? त कतिपय कुरामा चाहिँ अब मैले त्यसलाई शीर्षकै दिएको छु, केही पूरक केही नवीन धारणाहरू भनेर। त
नवीन भनेको जुन कुरो अध्यक्षकोमा परेन,
भन्नाले त जो अहिले बहस भएकै छैन,
बहस भएकै छैन,
जुन विषयमा अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा बहस भएको छैन र धेरैवटा कम्युनिस्ट पार्टीले त्यसलाई बहसको विषय बनाएका छैनन्, त त्यो नयाँ विषय मैले उठाएको छु यहाँ।
हामीले पढ्न पायौँ केही हदसम्म, तर संक्षेपमा तपाईँको सार संक्षेप के हो त्यो पूरक प्रतिवेदनको, थोरै भनिदिनुहोस् न।
अब यसमा एउटा कुरा एकदमै सरल भाषामा भन्नुपर्दाखेरि उत्पीडित वर्गको मुक्ति कसरी हुन्छ भन्ने विषयमा पहिला यसलाई दास मालिकहरूले नेतृत्व गरे, त्यस पछाडि सामन्तहरूले नेतृत्व गरे, पुँजीपतिहरूले नेतृत्व गरे, तर समानता कायम भएन, सद्भाव कायम भएन, भेदभाव हटेन, अन्याय हटेन। त त्यस पछाडि दार्शनिकहरूको खोजी रह्यो कि कस्तो बाटो हिँड्दाखेरि चाहिँ सबै मान्छे मुक्त हुन्छन्। त त्यो बाटोको खोजीको अर्थमा चाहिँ मार्क्सवाद आयो। त मुक्तिको एउटा दर्शन फिलोसफी चाहिँ मार्क्सवाद हो, तर त्यो प्रयोग कसले गर्ने, त्यसलाई लागू कसले गर्ने, त्यसको भौतिक शक्ति के हो, त्यसको मेटेरियल फोर्स के हो त भन्दाखेरि जब मार्क्स बेलायत पुग्नुभयो र त्यहाँका मजदुरहरूको जुन अवस्था देख्नुभयो उहाँले, त देखिसकेपछि उहाँले एकदमै आह्लादित भएर आफ्नो बाबालाई चिठी लेख्नु भएको छ कि बाबा मैले भेट्टाएँ, फेला पर्यो,
तत्त्व के हो होइन
अर्थात् यो मार्क्सवादलाई लिएर जान सक्ने वर्ग चाहिँ देखा पर्यो। त त्यो भनेको को हो त भन्दाखेरि त्यो औद्योगिक मजदुर वर्ग हो।
मजदुर वर्ग,
अब
र त्योभन्दा नै अगाडि बढिसक्यो के अरे अब त विश्व।
सुन्नुहोस् न, विश्व त्यहाँभन्दा अगाडि बढेको छ निश्चय नै, तर त्यो गुणात्मक रूपले नै फरक पार्ने ढङ्गले बढेको छैन। अहिले पनि पुँजीवादको अर्को विकल्प आएको छैन, अर्को मानव मैत्री विकल्प मार्क्सवादभन्दा बाहेक कहीँ देखाइदिनुहोस्, कहीँ पनि छैन। अब संसारमा किताब त दुनियाँले लेखेका छन्, तर कुनै किताब पढेर मान्छे अन्यायबाट मुक्त भए, त्यहाँ आन्दोलन गरे, त्यहाँ सङ्घर्ष गरे भन्ने देख्नुहुन्छ? त्यो मार्क्स या उनका अनुयायीहरूले लेखेको किताबले नै त्यो ऊर्जा पैदा गर्न सक्छ। त नेपालमा पनि त्यो पचासौँ हजार लाखौँ मान्छे जो सङ्घर्षमा उत्रिए हतियार लिएर, त त्यो कुनै अरू दर्शनले कुनै सिद्धान्तले भएको होइन। त त्यसो हुनाले अब यो दुईटालाई जोड्ने कुरा, मार्क्सवादलाई अब नेपालको सन्दर्भमा त औद्योगिक मजदुर त छैन, तर नेपालमा के छ त भन्दा एकदमै गरिब किसान छ र यो वर्ण व्यवस्थाद्वारा, जात व्यवस्थाद्वारा स्थायी सर्वहारा बनाइएको यहाँ तथाकथित दलित भन्ने जाति छ। त यो दुईटालाई भौतिक शक्तिको रूपमा अगाडि बढाउनुपर्छ भन्ने राय चाहिँ मैले अगाडि सारेको छु। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब हिजो शीतयुद्ध चल्दाखेरि नेपाल टाढा थियो, तर आज अमेरिका चीनलाई कन्टेन गर्न खोज्दैछ, त्यो चीन उत्तरमा छ। अनि त्यो चीनलाई कन्टेन गर्नको निम्ति अमेरिकाले एकदमै रणनीतिक पार्टनर कसलाई बनाउन खोज्दैछ भन्दा भारतलाई, जो हाम्रो दक्षिणमा छ। त यो स्थितिमा नेपाल संवेदनशील बन्नुपर्छ भन्ने कुरा अध्यक्षको दस्तावेजले पनि भनेको छ, मैले पनि त्यो कुरालाई जोड दिएको छु, होइन? र अर्को महत्त्वपूर्ण कुरा त्यो चाहिँ अब मार्क्सिस्ट सर्कलमा बढी छलफल चल्ला, यो पार्टी सरकारमा जाने कुरा पहिला मार्क्सवादीहरूले कल्पना गरेको कुरा थिएन। पार्टी सरकारमा जाने कुरा चाहिँ मार्क्सवादीहरूको पहिला थिएन। सत्ता सोभियतलाई देऊ भन्दै क्रान्ति भएको, बोल्सेविक क्रान्ति, होइन? तर पछि कुनै न कुनै नाममा पार्टीले सत्ता कब्जा गर्यो।
सर्वहारा वर्गको अधिनायकत्व तपाईँहरूको प्रचलित थेगो छ।
त्यो पार्टीले कब्जा गरिसकेपछि अब पार्टीलाई निगरानी कसले गर्ने त? त अरूलाई सरकारमा पठाउँदा त त्यसलाई पार्टीले निगरानी गर्थ्यो, अब पार्टी स्वयं सरकारमा गएपछि त्यसको निगरानी कसले गर्ने त? त त्यो क्वेसन चाहिँ मैले जोरदार रूपमा उठाएको छु
ए, पार्टीलाई पनि चेक गर्ने कुनै शक्ति चाहियो। अब उसले बाटो बिरायो भने कहाँ जाने भन्ने कुरो भयो होइन?
निश्चित रूपमा। त अब यही मात्रै, अब यहाँ 20 वर्ष भयो विद्यार्थीको कुनै आन्दोलन छैन शिक्षाको सुधारको निम्ति। किसानहरू आफ्नो दुध बगाउँछन् तर आन्दोलन गर्दैनन्। मजदुरहरू बेदखल भइरहेका छन्, आन्दोलन छैन।
त्यही असन्तोष, त्यही आन्दोलन भयो नि।
त यो मजदुर, किसान, विद्यार्थी, बुद्धिजीवी, महिलालाई कसले कज्यायो? एक। दोस्रो कुरो, समुदायसँग जो सम्पत्ति थियो नि, वन थियो, पिउने पानी थियो, उनीहरूको एउटा स्वास्थ्य प्रणाली थियो, शिक्षा प्रणाली थियो, त्यो कसले कब्जा गर्यो? त पार्टीले कब्जा गर्यो। अहिले तपाईँ देख्नुहुन्छ देशभरिका सामुदायिक वनहरू पार्टीको कब्जामा छ, स्वास्थ्य संस्था पार्टीको कब्जामा छ, शिक्षा पार्टीको कब्जामा छ। जनता त यति निरीह भयो, समुदाय त यति निरीह भयो कि एउटा हलोको लागि ऊ चाहिँ पार्टीको नेता कहाँ गएर झुक्छ, किनभने वन उसैको कब्जामा छ। अनि त्यो नेताले के भन्छ भने तपाईँ त हाम्रै समर्थक होइन भन्छ। अब होइन भनौँ भने हलो नदेला, हो भनेपछि त्यहाँ फार्म भरेर जानु है भन्छ, अनि लो हाम्रो पार्टीको हुनुभयो उहाँ भन्ने। त यो चिजमा मैले गम्भीर प्रश्न उठाएको छु।
कतिपय बहसमा रहेका, कतिपय बहसमा नरहेका मसिना कुराहरू पनि समेटेर तपाईँले प्रतिवेदन तयार गर्नुभयो। त तपाईँको प्रतिवेदन फ्लोरमा चाहिँ किन चाहिँ डिस्कसनका लागि गएन?
गइसकेको छ, अहिले गइसकेको छ, गइसक्यो।
अध्यक्षको त गयो। ए, तपाईँ गइसक्यो। अध्यक्षसँग तपाईँले यो विषयमा केही छलफल गर्नुभयो?
अध्यक्षसँग मैले पहिले सुरु
कतिपयको असन्तोष थियो कि तपाईँको यहाँ फ्लोरमा जानुभन्दा अगाडि मिडियामा गयो भन्ने कुरोहरू आइरहेको थियो।
अध्यक्षलाई मैले के भनेको थिएँ भन्दाखेरि यसमा छलफल हुनुपर्छ, मेरो दस्तावेज चाहिँ वितरण गरिनुपर्छ भन्ने माग गरेको थिएँ मैले। उहाँले हुन्छ भन्नुभएको थियो, होइन? त त्यो चाहिँ टेक्निकल्ली अलि त्यो वितरण गर्न अलिकति ढिलो भयो, होइन? अब वितरण भइसक्यो होला भनेर मैले केही साथीहरूलाई मेल गरिदिएँ। मेल गरिदिएपछि पत्रिकामा नै आयो। अब अहिले त्यो पत्रिकामा आउनु त साधारणै कुरा
सामान्य नै भयो, होइन?
तपाईँको नीतिमाथि मात्र क्वेसन हो कि नेतृत्वमाथि पनि? अब नेतृत्व पनि तपाईँले भने जस्तो पूरक केही हुनुपर्छ, वैकल्पिक हुनुपर्छ भन्ने हो?
होइन। एउटा महत्त्वपूर्ण कुरा त नीति नै हो। नीतिमा परिवर्तन भएन भने हामीले देख्यौँ प्रधानमन्त्री त धेरै मान्छे भए, एकदमै सन्त जस्ता मान्छे पनि भए, 24 घन्टा खाने पनि भए, तर नेपालमा फरक के पर्यो त, होइन? त्यसैले मैले मुख्य उठाएको नीतिमा, नीतिले स्वाभाविक नेता खोजिहाल्छ। जब तपाईँले नीतिमा परिवर्तन ल्याउनुहुन्छ त्यसले आफ्नो नेता खोजिहाल्छ।
जसको नीति उसकै नेतृत्व भन्छ नि,
ठिक छ। तपाईँले जे होस् तपाईँले अध्यक्षको प्रतिवेदन पढेर प्रतिवेदन तयार गर्नुभएको होइन, तर अध्यक्षको अब तपाईँले पढ्नुभयो होइन, अनि अध्यक्षको कस्तो लाग्यो?
तपाईँ जस्तो म पढेको छैन, पढ्दैछु,
जे होस् सुन्नुभयो नि, अहिलेसम्मको कुरो हेर्दा कस्तो लाग्यो?
होइन, अहिले त हेर्नुहोस् त्यति लामो दस्तावेजलाई सुनेको भरमा टिप्पणी गर्नु राम्रो हुँदैन। तर मैले के उठाएको छु भन्दाखेरि पद्मकन्या क्याम्पसमा कसलाई अध्यक्ष उठाउने भन्ने कुरा बुढा पुरुषहरू बसेर निर्णय गर्ने प्रचलन हटाइनुपर्छ।
सबैले तपाईँको प्रतिवेदनलाई चाहिँ कुन रूपमा लिएका छन्? जस्तो साथीहरूसँग त तपाईँको छलफल भयो होला, भर्खरै मात्र तपाईँ व्याख्या गरिरहनु,
होइन, भर्खरै गएको छ, भर्खरै गएको छ। म फेरि गुटमा विश्वास गर्दिनँ, त्यो मेरो तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। मेरो अब म अहिले 1 नम्बर प्रदेशको इन्चार्ज हो, तर मेरो विशेष मान्छे भन्ने कुनै जिल्लामा पनि छैनन्।
तर आशंका त हुने भयो नि त होइन?
होइन, गएर पत्ता लगाइदिनु भयो भने म तपाईँहरूलाई पुरस्कृत गर्नेछु।
जे होस्, जसको नीति उसको नेतृत्व भन्ने कुरो आइरहेको थियो र कम्युनिस्टमा यो चलेको एउटा थेगो पनि हो प्रचलित।
त्यसमा के हुन्छ तपाईँको?
होइन, अब यो नीति जो अहिले कुरा अहिले अध्यक्षले नै जुन कुरा लैजानु भएको छ र जुन कुरा मैले उठाएको छु, त यो कुरा पार्टीमा सञ्चारित भइसकेपछि होइन, स्वाभाविक रूपमा नेता भनेको खालि माथि केन्द्रमा मात्रै एउटा नेता र तल चाहिँ सबै हरुवा चरुवा जस्ता जे पनि मान्ने भएर त कामै छैन नि त।
होइन, अहिले त अध्यक्षले तपाईँहरू पनि फिल्डमा जाने, काम गर्ने, श्रम दिने भन्ने कुरो गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनुभयो?
यो राम्रो कुरा छ, तर एउटा कुरा के भने एउटा भाइब्रान्ट पार्टी भनेको के हो भने नि, जहाँ मान्छे सोभरेन होस् क्या, म कहीँबाट बाँधिएको छु भन्ने यदि महसुस गर्छ भने, अब यत्रो वर्ष 40 वर्ष लडाइँ गरेर म आफै मुक्त छैन भने कसरी हुन्छ? त्यसैले मलाई लागेको कुरा मैले लेखिदिएँ। धन्यवाद।
भनेको होइन, श्रम, जुन श्रम गर्ने भन्ने कुरो छ नि, यो चाहिँ कतिको सम्भव होला? माओवादी त अब त सुविधा भोगी भयो भन्ने छ नि त, यहाँ काठमाडौँको ऐस आराममा लिप्त भइसक्यो भन्ने कुरो छ।
कागजमा एउटा भयो, व्यवहारमा त्यो कुरा उत्रिएन, कागजमा एउटा नीति बनाइयो।
हो,
कागजमै सही छैन, त्यो त कागजै सही भएन क्या, भएको छैन, कागजै सही छैन क्या।
होइन, लेखेर मात्रै हुन्छ कि व्यवहारमा चाहिन्छ? कागजै सही भएन।
यो कागजले लैजाने त्यही हो त। अहिले जस्तो एमालेमा एक्लै नेता भए के अरे खड्ग ओली भन्छ नि, त्यो जब जसले पुर्याउने त्यही हो।
के हुनु पर्थ्यो?
त्यो मार्क्सिस्ट टेनेट्समा छैन त। त्यसले यो हाम्रो जस्तो देशमा, पछौटे देशमा पुर्याउने ठाउँै त्यही हो।
के चाहिँ हुनु पर्थ्यो कार्कीज्यू?
के
यो कागजमै ठिक भएन भन्नुभयो नि जुन कुरो, यो के चाहिँ हुनु पर्थ्यो, कसरी चाहिँ जानु पर्थ्यो? तपाईँ जतिको बौद्धिक मान्छे, अध्ययनशील चिन्तक मान्छे
न यो सबै सुन्नु न, कागजमै ठिक भएन भन्नुको कुरा अर्थ के भन्दाखेरि विचारमा नयाँ उन्नत विचार नल्याएसम्म तपाईँको मस्तिष्क चाहिँ विकसित भएन, तपाईँको हातगोडा मात्रै विकसित भयो भने त्यसलाई के भन्छौँ हामी गाउँघरमा?
र प्रचण्डको जुन
नै हातगोडा ठुल्ठुला भए मस्तिष्क विकास भएन भने के भन्छौँ? अहिले नेपालको प्रजातान्त्रिक आन्दोलनको, कम्युनिस्ट आन्दोलनको हालत त्यस्तै छ।
प्रचण्डको जुन आत्मालोचना छ, अन्तिम प्रश्न हो यो, प्रचण्डको जुन आत्मालोचनाको कुरो छ, मैले जति धेरै आत्मालोचना गरे पनि आफूतर्फ जति धेरै कमी कमजोरी देखाए पनि आफ्ना केही फरक पर्नेवाला छैन, मूल नेतृत्व मै हो भन्ने आत्मविश्वास साथ आएको हो भन्ने कुरो आइरहेछ।
अब यता सुन्नुहोस्, अब प्रचण्डलाईसँग मलाई केही गराउने कोसिस नगर्नुहोस्, किनभने मैले सुन, अब एक त जब पार्टी युद्धमा थियो, हात हतियार थियो, त्यही बेला पनि डमरू बाघसँग डराउँदैन, बुझ्नुभयो?
होइन, कुरो त्यसरी आइरहेछ भने तपाईँलाई के लाग्छ भने
प्रचण्डको इमेज बाहिर जे भए पनि हाम्रा निम्ति त प्रचण्ड त प्रचण्डै हुन्, होइन? त त्यसैले अहिले पनि अब अध्यक्षलाई कै अगाडि राखेर मैले त्यो दिएको छु, बोलिराखेको छु यत्र कुराहरू,
आत्मालोचनाको कुरो गर्दैछु म, आत्मसमीक्षा।
त त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी नेपाल प्रज्ञा प्रतिष्ठानको परिसरमा छौँ, जहाँबाट प्रत्यक्ष रूपमा यहाँ नेकपा एकीकृत नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनका विविध पक्षहरूबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र विशेष गरेर यहाँ अहिले भर्खरै मात्र स्थायी कमिटीको बैठक सम्पन्न भएको छ। स्थायी विशेष गरेर निर्वाचन आयोगले जसरी वर्ग सङ्घर्ष र साम्यवादसम्मको यात्रामा जसरी आपत्ति जनाएको थियो, ती शब्दहरू हट्नुपर्छ भनेको थियो, त्यो विषयमा पनि छलफल भएको भन्ने बुझ्नमा आएको छ। र यहाँ अब सामूहिक रूपमा 25वटा समूह निर्माण गरेर यहाँ छलफल जारी छ। यहाँबाट जे जस्ता नयाँ घटनाहरू विकसित भएर आउँछन् ती घटनाहरूको विषयमा यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा जानकारी गराइ नै रहनेछौँ र हामी निरन्तर लाइभमा छौँ बिहानैदेखि। अझ भनौँ, नेकपा माओवादी केन्द्रको यो महाधिवेशन प्रारम्भ भएकै घडीदेखि यहाँहरूलाई हामीले यहाँ प्रज्ञा प्रतिष्ठानबाट प्रत्यक्ष रूपमा यहाँलाई जानकारी गराउँदै आएका छौँ। भर्खरै मात्र हामीले राम कार्की, जसले एउटा आफ्नो पूरक प्रतिवेदन भन्नुभएको छ, पूरक प्रतिवेदन पेश गर्नुभएको छ, अध्यक्षको प्रतिवेदनमाथि उहाँका कुराहरू सुनायौँ र यहाँ केही केन्द्रीय सदस्य यतैतिर फर्किनुहोस् ल, यतै फर्किन्न। हामी दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको जुन महाधिवेशन चलिरहेको छ, महाधिवेशन स्थलबाट यहाँहरूलाई यहाँका महाधिवेशन प्रतिनिधिहरू, केन्द्रीय सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू सबैसँग बसेर हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। बिहानैदेखि यहाँहरूलाई हामी यहाँको अवस्थाको बारेमा, यहाँको परिस्थितिको विषयमा अवगत गराइरहेका छौँ र त्यही क्रममा यतिखेर हामीमाझ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार यादव हुनुहुन्छ।
हजुर हजुर,
यादवज्यू नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
धन्यवाद।
के छ यो प्रतिवेदन पढेर कस्तो लाग्यो? फरक मत अथवा भनौँ पूरक प्रस्ताव हेरेर कस्तो लाग्यो तपाईँलाई?
अब हिजो चाहिँ नि हाम्रो यो के अरे मतहरूको चाहिँ नि एउटा प्रस्तावनाहरू आएछन्। अहिले ग्रुप ग्रुपमा छलफलहरू भइरहेछ र कुरो के हो भनेदेखि अब फरक मतका कुराहरू मैले त के बुझेको छु भनेदेखि कम्युनिस्ट पार्टीमा सबभन्दा आधार बलियो हुनुपर्छ, जनाधार।
कसरी हुन्छ त्यो?
अब त्यो कसरी हुन्छ, एउटा वैचारिक सिद्धान्तिक रूपमा गाउँ गाउँमा टोल टोलमा गएपछि जनतासँग सम्पर्क गर्नु त विचारमा नै आधारित हुन्छ।
अध्यक्षले त भन्नुभएको छ श्रम गर्ने 15 दिन कम्तीमा नेता कार्यकर्ताहरूले स्थानीयसँगै बस्ने, ऊ त्यहीँ खाने, सँगसँगै घुलमिल हुने भनेर भन्नुभएको छ।
हो, एकदम त्यो कुरो गरिदियो भने नेकपा माओवादी केन्द्र तपाईँको 6 महिनामै अगाडि बढ्छन्।
यो सुविधाभोगी भइसकेका, बानी लागिसकेका, सहरमा चिल्ला गाडी चढ्ने बानी लागिसकेका माओवादीका नेताहरू त्यसरी गाउँ गाउँमा जालान् भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँ?
होइन, म त जान्छु,
तपाईँ जानुहुन्छ, अरू अरू अरू
अरू साथीहरू पनि थुप्रै गएका छन्, अहिले पनि कार्यकर्ताहरू नै हुन् होइन, यहाँ आएका चाहिँ प्रतिनिधिहरू हुन् र उनीहरूले चाहिँ वास्तवमा मैले त भन्ने गरेको छु, जसले वास्तवमा जनतालाई आधार टेकेन भने, जनताको घर दैलोमा गएन भने त्यो चाहिँ तपाईँको कम्युनिस्ट नेता बन्नै सक्दैन। मेरो चाहिँ त्यहाँ छ र मलाई पनि 63 के अरे 73 53 वर्ष भयो पार्टीमा लागेको। 2029 सालदेखि नै म जिल्ला कमिटीमा हुँदै हुँदै अहिले केन्द्र समितिमा आएको छु। त्यस कारणले र पार्टी फुट्ने र जुट्ने एउटै त्यो क्रम पनि जारी थियो त्यतिखेर, तर हामी सही विचारलाई चाहिँ अगाडि बढाउँदै गयौँ। अब हुनसक्छ, तर मैले एउटा कुरो के भन्छु भने तपाईँको वास्तवमा आफ्नो आफ्नो टाउकोमा आफै आगो लगाउने एउटा चाहिँ नीति लिएपछि जहाँ कमी कमजोरी भएको छ भने जनताको बिचमा चाहिँ स्वीकार गर्नुपर्छ र लिडरहरूको बिचमा पनि त्यो कुरो आलोचनात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ। अर्को कुरो के हो भने तपाईँको पखेटा हिलाउँछ क्या, जो लिडरसँग चाहिँ 5जना मान्छे छन् त्यो पखेटा हिलाउँछ, यो दारी हिलाउँछ। मुस्लिमहरूको एउटा मुस्लिम सुन्नुहोस् न, मुस्लिमहरूको तपाईँको एउटा कस्तो छ भनेदेखि आफ्नो कुटुम्बमा गएपछि अनि खेत छैन, 2 कट्ठा जग्गा छ, अनि दाढी यसरी हेलाउँछ। अब मुस्लिम समुदायलाई चाहिँ दिक्क नलागोस्, तर त्यस्तो चाहिँ उनीहरूको चाहिँ प्रवृत्ति नै उदाहरणको रूपमा मैले भनेको।
तपाईँले उदाहरण
त्यस कारणले पार्टीलाई तपाईँको श्रम पार्टीका वास्तवमा पार्टीका गर्नुपर्छ र एकदम गर्नुपर्छ।
त्यो गर्नुपर्छ होइन, सबै गर्छन् भन्ने तपाईँको चाहिँ
त्यो गरेन भनेदेखि त्यो कम्युनिस्टै होइन, त्यो ठग्ने प्रवृत्ति अहिले थुप्रै ठग पार्टीहरू निस्केको छ क्या।
कम्युनिस्ट होइन त्यो। धन्यवाद, धन्यवाद यादवज्यू, धन्यवाद।
ल धन्यवाद।
दर्शकबिन, हामी निरन्तर लाइभमा छौँ। यहाँहरूलाई नेकपा माओवादी केन्द्रको यो 8औं राष्ट्रिय महाधिवेशन स्थल नेपाल प्रज्ञा प्रतिष्ठानबाट यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँका विभिन्न नेताहरूका, विभिन्न कार्यकर्ताहरूका प्रतिक्रियाहरू पनि दिइरहेका छौँ, यहाँका जानकारीहरू पनि दिइरहेका छौँ। र यसै क्रममा यतिखेर हामीमा प्रदेश नम्बर 1 का अर्थमन्त्री हुनुहुन्छ इन्द्रबहादुर आङ्गम्बो। नमस्कार, स्वागत छ यहाँलाई मन्त्रीज्यू।
हजुर, धन्यवाद छ।
के छ यो दुइटै प्रतिवेदनहरू, एउटा पूरक प्रतिवेदन पनि आयो र एउटा अध्यक्षको प्रतिवेदन, मूल प्रतिवेदन आयो, यो दुइटै हेर्दाखेरि के के निचोडमा पुग्नु भएको छ तपाईँहरू?
खास गरेर प्रतिवेदन चाहिँ एउटै मात्रै आएको छ अध्यक्ष कमरेड प्रचण्डको, र
राम कार्कीले पनि मैले पेश गरेँ भन्नुभयो,
उहाँले चाहिँ प्रतिवेदन भन्दा पनि उहाँले पूरक प्रस्ताव र केही नवीन चाहिँ विचारहरू भनेर उहाँले पेश गर्नुभएको छ। खास गरेर चाहिँ अध्यक्ष कमरेडको प्रस्ताव सँग सम्बन्धित नै प्रस्तावहरू उहाँसँग छ। उहाँले खास गरेर चाहिँ आजको दिनमा चाहिँ नेपालमा कम्युनिस्टहरूले चाहिँ सत्ता कब्जा गर्ने या सत्तामाथि नियन्त्रण लिने भन्दा पनि जनतालाई कसरी बलियो बनाउने भन्ने कुरालाई चाहिँ खास गरेर राम कार्कीले अलिकति जोड दिनुभएको छ। दोस्रो कुरा समाजवादको आधार तयार गर्ने कुरामा शिक्षा स्वास्थ्यमा राज्यको लगानी वृद्धि गर्नुपर्ने कुरालाई अलिकति प्राथमिकता दिनुभएको छ। र चाहिँ होइन अध्यक्ष कुरामा पनि छन्, उहाँले अलिकति जोड गरेर चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ खास गरेर समाजवादका आधार तयार गर्ने कुराहरू के के हुन्, विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा सिंहावलोकनसहित अध्यक्ष कमरेडको प्रस्तावमाथि उहाँले थप जोड दिन खोज्नु भएको छ।
ती कुरा अध्यक्षकोमा छैन।
त्यही भएर पूरक प्रस्ताव र केही नवीन प्रस्ताव भनिएको हो।
र विशेष गरेर हामीले अलिअलि जोडतोडका साथ लोकप्रिय पनि छ, तर यो कार्यान्वयनमा चुनौती छ। अध्यक्षले के भन्नुभएको छ भने हामी जनमासमा जान्छौँ, जनमानसमा जान्छौँ, त्यही ठाउँमा चाहिँ हामी बस्छौँ, होइन, सर्वसाधारणसँगै बस्छौँ, सबै थोक हामी त्यहीँ गर्छौँ र यसरी चाहिने श्रम पनि श्रमदान पनि गर्छौँ। कृषि फार्म लगायतका तपाईँहरूले चाहिँ हेटौँडा महाधिवेशन पश्चात पनि अभ्याससम्म गर्न थाल्नुभयो, प्रयत्न गर्नुभयो, तर सक्नु भएन, असफल रहनुभयो। यसपटक चाहिँ सफल हुनु होला तपाईँहरू?
होइन, मूलभूत रूपमा हाम्रो माओवादी आन्दोलनले बाटो बिराएको होइन। हामीले कतिपय क्षणहरूमा कतिपय कमजोरी र गल्तीहरू गरेका छौँ। त्यो कुरालाई अध्यक्ष कमरेडको यसपालिको प्रस्तावले सच्याएको छ र आफूलाई ठिक ठाउँमा ल्याएको छ। अब माओवादीको अगाडि एउटा चुनौती छ, आफू सिद्धिने या रूपान्तरण हुने। त्यस कारणले गर्दा अध्यक्ष कमरेडको दस्तावेजमा आफ्नो गम्भीर आत्मसमीक्षा, खास गरेर माओवादी आन्दोलन र आफू नेतृत्व हुनुको नाताले आफ्नो गम्भीर समीक्षासहित चाहिँ खास गरेर सिङ्गो पार्टी र सिङ्गो आन्दोलनलाई रूपान्तरण गर्ने प्रस्ताव उहाँले अगाडि सार्नुभएको छ। त्यही आधारमा हामीले चाहिँ उत्पादन, हाम्रो हरेक कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्ने, उत्पादन वृद्धि गर्ने कुरा, खास गरेर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र आत्मनिर्भरतातर्फ लैजाने कुरा र सिङ्गो पार्टी र आन्दोलनलाई चाहिँ त्यो दिशातर्फ उन्मुख गराउने कुरा चाहिँ उहाँले चाहिँ प्रस्तावमा अगाडि सार्नु भएको छ। मैले अघि पनि भने कि हाम्रो महाधिवेशनबाट निस्किँदा एउटै प्रतिबद्धता हुन्छ कि रूपान्तरित माओवादी र सुध्रिएको माओवादी, र त्यसलाई त्यो सङ्कल्प पुरा गर्नको निम्ति अध्यक्ष कमरेडले जे प्रस्तावहरू अगाडि सार्नु भएको छ त्यो प्रस्तावलाई चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्नु बाहेक हामीसँग अर्को कुनै पनि विकल्प छैन। हामी कार्यान्वयन गर्छौँ।
कतिपय माओवादीकै नेताहरूले के भन्ने गर्छन् भने अध्यक्षले आत्मालोचना त गर्नुभयो, व्यक्तिको पनि गर्नुभयो र आफ्नो पार्टीको पनि गर्नुभयो र विशेष गरेर आफू मूल नेतृत्व हुनुको कारणले आफ्नो अलि बढी गर्नुभयो होइन। तर उहाँले त्यो किन गर्नुभयो त भन्दाखेरि नेतृत्वमा मेरो विकल्प छैन, मैले आत्मालोचना जति गरे पनि अरूले गाली गर्नुभन्दा पहिला आफू गरौँ, मलाई केही फरक पर्नेवाला छैन, मूल नेतृत्व मै हो भन्ने उहाँको अन्डरस्ट्यान्डिङ रह्यो
होइन, प्रचण्ड पनि एकजना मान्छे हुन्, व्यक्ति हुन्, उहाँ पनि सीमा र कमजोरी सहितको नेतृत्व नै हो। त्यस कारणले गर्दा उहाँका गल्तीमा, कमी कमजोरीमा उहाँले आफूले पनि आत्मालोचना गर्नुभएको छ र पार्टीले र कार्यकर्ताले पनि आलोचना गरेको छ। र होइन, यसमा कुरा चाहिँ प्रष्ट कुरा के हो भने प्रचण्ड आज सिङ्गो हाम्रो पार्टीको माओवादी आन्दोलनको मात्रै नेता होइन, उहाँ देश र अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेको नेता हो।
र त्यसमा आत्मविश्वास पनि थियो अरे के मेरो विकल्प छैन
त्यस कारणले गर्दाखेरि प्रचण्डको विकल्प माओवादी पार्टीले मात्रै होइन, देशले नै प्रचण्डको विकल्प अहिले दिन सक्ने अवस्थामा हामी छैनौँ र त्यो अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि गल्ती र सीमा कमजोरीमाथि पार्टी र चाहिँ कार्यकर्ता उहाँप्रति निर्मम पनि हुने गरेको छ। उहाँले निर्मम आत्मालोचना गर्नुभएको छ र चाहिँ उहाँले जुन ढङ्गको रूपान्तरणको बाटो लिनुभएछ त्यो सिङ्गो रूपान्तरणको बाटोमा पार्टी अगाडि बढ्छ, आन्दोलन अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि प्रचण्ड हामी मात्रैको नेता नभएर यो राष्ट्रकै, यो देशकै एउटा विकल्पविहीन नेताको रूपमा अहिले अगाडि बढिराख्नु भएको हिसाबले उहाँले आत्मालोचना, उहाँले के लेख्नु के भन्नुभयो भन्ने कुरा मुख्य कुरा होइन। मूल रूपमा चाहिँ उहाँले चाहिँ गम्भीर आत्मालोचना पनि गर्नुभएको छ र सिङ्गो पार्टी रूपान्तरणको एउटा मार्गनिर्देशन पनि दिनुभएको छ। त्यस बाटोबाट अब सिङ्गो आन्दोलन र सिङ्गो पार्टी अगाडि बढ्छ।
भनेको पार्टी प्रचण्ड पनि सचिएर जानुहुन्छ र आन्दोलन पनि तपाईँहरूको सचिएर जान्छ भन्ने हो।
निश्चय नै नेतृत्वले आफूले सच्याउने प्रतिबद्धता गरिसकेपछि त्यही बाटोबाट आन्दोलन अगाडि बढ्छ। मूल रूपमा त्यो कागजमा मात्रै सीमित भयो भने माओवादी आन्दोलन पनि रहँदैन र यो पार्टी पनि केवल एक थान संसदीय पार्टीकै रूपमा रहन्छ।
यो कागजमा मात्रै त आउँदैन नि, फिल्डमै देखिन्छ नि।
त्यस कारणले गर्दा
र विश्व कम्युनिस्टहरूको आन्दोलनको एउटा विडम्बना के हो भने कागजमा बोलीमा बहुत मिठा कुराहरू, सुन्दर कुराहरू आउने, तर कार्यान्वयनमा त्यो नदेखिने, वर्ग विभेदका चाहिने विरोध गर्ने तर आफै एउटा विशिष्ट वर्ग बनिदिने, आफ्नै कार्यकर्ताहरू चाहिँ तल्लो वर्गमा चाहिँ।
मैले फेरि दोहोऱ्याएर भने नि, माओवादीको अगाडि र प्रचण्डको अगाडि कि आफू रूपान्तरण हुने कि सिद्धिने दुइटै मात्रै विकल्प छ। त्यस कारणले गर्दाखेरि निर्मम आत्मालोचना अहिलेको दस्तावेजले गरेको छ र प्रचण्ड कामरेडले गर्नुभएको र सिङ्गो यो हलले त्यो आत्मालोचना गर्छ र आफ्ना कमी कमजोरी सच्याएर फेरि एकपटक जनतातर्फै फर्कन्छ र आफूले अगाडि सारेका नीति कार्यक्रमहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्नुको विकल्पहरू छैन र त्यो दिशातर्फ अब पार्टी अगाडि बढ्छ।
धन्यवाद आङ्गबोजी, तपाईँले समय दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद।
इन्द्रबहादुर आङ्गबो जो प्रदेश नम्बर 1 का अर्थमन्त्री हुनुहुन्छ र हामीले नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन का विषयमा यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँ जे जस्तो गतिविधिहरू भइरहेको छ, जे जस्ता उतार चढावहरू भएका छन्, यो सम्पूर्ण विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ, गराउँदै आएका छौँ। हामी निरन्तर लाइभमा छौँ र प्राइम टेलिभिजनले निरन्तर यसै गरी यहाँहरूलाई यो स्थानका र माओवादी आन्दोलनसँग जोडिएका अन्य कुराहरू पनि यसै गरी अवगत गराउँदै जानेछ। अहिलेका लागि पनि थप जानकारी, थप सूचना र थप समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।